अहिले हामी चतरा धामबाट तपाईहरुलाई यो दृश्य देखाइरहेका छौँ। यो चतरा धाम सुनसरी जिल्लामा पर्छ, सप्तकोशीको किनारमा छ, अवस्थित छ। र हामी बुटोलबाट धरान हुँदै त्यहाँ पुगेका हौँ। र यहाँ अघिल्लो दिन साँझ पुगेर यहाँ बासो बसेर भोलिपल्ट यहाँ दर्शनको लागि, बिहानको दर्शनको लागि हामी त्यहाँ बसेर निस्केको। यहाँ मन्दिर परिसरबाट पहिला कौशिकी स्नान गर्न पर्छ भनेर हामी कौशिकी स्नानका लागि सप्तकोशी नदीतिर झर्दैछौँ। यो बराह क्षेत्रको प्रवेशद्वार हो। यहाँ विभिन्न थरीका मठ मन्दिरहरू रहेका छन् र यो संसारकै पहिलो पवित्र धार्मिक स्थल भनेर यहाँ लेखिएको छ। र यो संसारकै पहिलो तीर्थस्थल बराह क्षेत्र भनेर यहाँका भक्त पुजारीहरूसँग बुझ्दाखेरि उहाँहरूले यो चाहिँ नै भगवान विष्णुले चाहिँ आएर गरेको, बास गरेको ठाउँ भएको हुनाले यो बराह क्षेत्र भनिने र यो संसारकै पहिलो धार्मिक स्थल हो भन्ने उहाँहरूको भनाइ थियो। हामी अहिले खुड्किलाहरू झर्दै सप्तकोशीतर्फ जाँदैछौँ। स्नान गरेर फर्कने बेलामा पूजाका लागि चाहिने सरसामानहरू बिक्री गर्ने पसलेहरू पनि यहाँ कतिपय खुलेका छन्, कति खुलिसकेका छैनन्। नदीमा स्नान गरेर नदीमा जल अर्पण गरेर त्यसपछि यता अन्ततः नदीमा पुगिसकेपछि हामी पूजा गर्न लाग्यौँ र पूजा नदीमा पनि पूजा गरिसकेपछि स्नान भयो।
सप्तकोशी नदीमा स्नान गरेर।
स्नानपछि हामी पुनः यहाँ अब दर्शन गर्नको लागि हामी निस्क्यौँ। यहाँ आरती चलिरहेको थियो। अब एकछिन आरतीमा सहभागी भइयो। आरती सकेपछि अब अरू अन्य मठ मन्दिरहरूको पनि दर्शन गरेर आज नै हामी फर्किने हो। तपाईँ यहाँ पुग्नको लागि बुटोलबाट कागरभिट्टा जाने गाडीमा चढेर सुनसरीको इटहरीमा झर्नु, इटहरीबाट धरान हुँदै बराह क्षेत्र जानको लागि गाडी पाइन्छ। सोही सडक मार्गबाट आउन सकिन्छ, सजिलै आउन सकिन्छ र दर्शन गर्न सकिन्छ। अब भक्तजनहरूको घुइँचो बढिरहेको छ। कोही कौशिकी स्नानका लागि कोशी नदीतर्फ जाँदैछन् भने कोही फर्कँदैछन्। हामीहरू यहाँ विभिन्न मठ मन्दिरहरूमा दर्शन गर्ने क्रम जारी छ।
जय बजरङ्ग बली।
यहाँ धेरै किसिमका साधु सन्यासीहरू रहेका छन्। यो एउटा पत्थर छ। यो पत्थर दुवै हातले उठाउन बहुत अत्यन्तै गाह्रो हुन्छ, तर सातजनाका दुईटा कान्छी औँला र चोर औँला मिलाएर सातजनाले उठाउँदाखेरि दुई दुईटा औँलाले 14वटा औँलाले एक आनन्दसँग उठाउन सकिन्छ। नत्र भने यो चाहिँ दुईटा हात लगाएर पुरै बल लगाउँदा पनि गाह्रो हुन्छ। त्यसरी कान्छी औँला र चोर औँला सबैका मिलाएर गर्ने हो भने फेरि जुरुक्कै उठ्छ। अचम्मको शक्ति, दैविक शक्ति रहेको यो चमत्कारी पत्थर हो यो। र अचम्म छ यहाँको एउटा चाहिँ नछुटाउने मध्येको दर्शन गर्दा यो पनि एउटा हो। त्यसपछि तपाईँको यतापट्टि आएर विभिन्न अब यो खोलामा बोट आएको छ, त्यो बोटको तस्बिर लिन म चाहिँ सप्तकोशीको तस्बिर लिइरहेको छु। र यो बोटबाट पनि आउन सकिन्छ। यो तपाईँको तल यसबाट बोट आउँछ र हामी यहाँ तलबाट दर्शन गरेपछि माथि पनि मेन मन्दिरमा, मूल मन्दिरमा आरती चलिरहेको छ, यहाँ दर्शन गरिरहेका छौँ। त्यही अब यहाँ दर्शन गरिसकेपछि हामी यो बराह क्षेत्रमा एउटा चाहिँ विभिन्न अवतारका मूर्तिहरू राखिएको ठाउँमा आइपुग्यौँ। अब यहाँदेखि सबै अहिलेसम्म देवताहरूले के कति अवतार लिनुभयो भगवान्हरूले भन्ने कुराहरूको यहाँ प्रत्येक एउटा प्रतिमाहरू बनाएर राखिएका छन्। र यो यहाँको दर्शन गरिसकेपछि हामी फर्किँदैछौँ। तपाईँहरूलाई यो मेरो च्यानल मन पर्यो भने लाइक, सेयर र कमेन्ट गरिदिनु होला, किनभने मलाई यस्तै यस्तै भिडियोहरू बनाएर राख्ने हौसला मिलोस्। तपाईँको दिन शुभ रहोस् भन्दै म बिदा हुन्छु। लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनु होला है त। धन्यवाद।